विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? हराउनु भयो त दुई चार दिन।
त्यस्तै हो, अलिकति कार्य व्यस्तताले गर्दा तपाईँसँग सम्पर्क नभएको धेरै भयो होइन। ठिकै छ, अहिले त अब त्यस्तो जल्दो बल्दो विषय पनि केही छैन।
अब प्रचण्ड सरकार हुन्जेलसम्म भ्यू पनि राम्रै जान्थ्यो होइन, इस्यु पनि थियो। अब इस्यु सक्यो नि त, पिकमा पुगेर ओह्रालो लाग्यो।
होइन, इस्यु त अब सधैँभरि होइन, बाले चमत्कार गर्छन्, के गर्छन्, कति गर्छन्, अब हेर्न बाँकी नै छ।
अब बाले चमत्कार गरिहाल्नुहुन्छ नि।
अब बाले चाहिँ होइन, बालेन शाहले चाहिँ चमत्कार गर्ने लक्षण देखियो
बालेनले त चमत्कार भट्टाभट गरिरहेछ नि त।
गरे। अब आजै मात्रै मैले हेरेँ न्यु रोडको चाहिँ अघिल्लो 2 घन्टासम्म चाहिँ पर्खाल चाहिँ भत्काउँदै थिए, के अरे फुटपाथ भत्काएर बढाउन खोज्दै थिए। अहिले चाहिँ त्यहाँ पर्खालै पुरा लगाएर न्यु रोडलाई चाहिँ व्यवस्थित गर्न थालिसके। उनले त काम भनेको त्यस्तो गतिमा पो हुनुपर्छ त एकदम। यहाँ जो ढिला चुस्ती, भ्रष्टाचार, काममा चाहिँ एकदम अनियमितता, वर्षौँ दिन काम नहुने, 2 वर्ष नहुने, 3 वर्ष, दसौँ वर्षमा चाहिँ निर्माणका काम नहुने जो परिपाटी छ नि, त्यो उनले त तोडेर काम त एकै दिनमा हुँदो रहेछ, त्यो त देखाइदिए बालेनले। बालेन साथै नेपालको धरतीमा जन्मेको एउटा महापुरुषै रहेछन्।
तर अदालतले बेला बेला उनलाई टाङ अडाउने गरेको थियो होइन, यसपालि अदालतबाट पनि उनलाई राम्रो राहत भयो नि त।
यसपालि अदालतले पहिला मैले पटक पटक भनेको अदालतले चाहिँ उनलाई कोअपरेट गरिरहेको थिएन, यसपालि कोअपरेट गरो, त्यसको लागि अदालतलाई पनि धन्यवाद दिनुपर्छ। अब यस्ता विकास निर्माणको काममा कसैले राजनीति गर्नु हुँदैन, अदालतले पनि राजनीति गर्दैन, आफ्नो न्यायिक प्रक्रियामा रहेर फैसला गरो, त्यो चाहिँ एउटा सकारात्मक कुरा हो। अब बालेनको जित नीति छ, बालेनले चाहिँ राम्रो काम गरिरहेछन्, उनलाई धन्यवाद दिनुपर्छ, उनी धन्यवादको पात्र छन्।
अनि बालेनलाई त धन्यवाद दिउँला नै होइन।
अब बालेनलाई बाले पनि सहयोग गर्नु पर्यो, बाले सहयोग गर्ने लक्षण देखिँदैन।
बाले सहयोग गर्ला नि त बालेनलाई, किनभने हिजो एमालेकै मन्त्री रघुवीर महासेठ हुँदा यातायात मन्त्री हुँदाखेरि नै भएको होइन र यो सबै लफडा। अनि सबी सबी पोल पोलमा सबी सबी लेख्दै हिँडे होइन र भने।
अनि सबै कुरा लफडा भएको बाले अब बाले होइन, बाले अब सहयोग नगरे पनि केही फरक पर्दैन। बालेन बाभन्दा धेरै माथि गइसक्यो, धेरै माथि पपुलर भइसक्यो जनमतको हिसाबले। हुन त उनी अब बा त अब धेरै माथि
त्यही पनि अब अहिले बाका छोराहरू उग्र भएर आएका छन् बा सरकारमा होइन, छोराहरू उग्र हुँदै आइसके, अनि केही हुने हो कि अब हामीलाई डर लाग्न थाल्यो नि त बालेनलाई।
होइन, पहिला पनि त उग्र भए पनि बालका छोरा नाति सन्तान दर सन्तान,
त्यति बेला बा सरकारमा थिएन, नेपाली जनताले थानको लगाइदिए, अहिले त बा सरकारमा छन्।
अनि त्यसले केही फरक पर्दैन। नेपाली जनता चिङ्गो मुलुकवासी चाहिँ बालेनको पक्षमा छ नि त। बाका जो ऊ छ नि के अरे सन्तान दर सन्तानहरूले केही गर्न सक्दैनन्,
बालेनलाई छुन सक्दैनन्, त्यसो भए बाका छोराहरूले
छुन सक्दैन, बाका केही गर्न सक्दैन। अब बालेन भनेको अब बालेन नै भइसके, अब अर्को पटक चुनावमा चाहिँ बालाई नै टक्कर दिने पोजिसन उनी बनिसक्यो।
चुनावमा के अहिले टक्कर दिइरहेछन् नि, गिरिबन्धुमा टक्कर दिइरहेछन्, शरणार्थी प्रकरणमा टक्कर दिइरहेछन् होइन।
अहिले त दिइरहेछन् हो। हो नि बागा अब त्यो त्यसले गर्दा बाभन्दा बालेन धेरै माथि गइसके।
कति सहज होला अब शरणार्थी हटाउनलाई बालेनलाई?
होइन, त्यति सहज छैन, किनभने होइन अदालतले
अदालतले आदेश त दिएको छ होइन स्थानान्तरणको लागि। तपाईँको जुन अहिले त्यहाँ त्यो भवन बनाइएको थियो होइन भूतघर, त्यो भूतघरमा चाहिँ शरणार्थीहरूलाई स्थानान्तरण गर्नको लागि अदालतले आदेश दिएको छ। नमान्ने जान नचाहनेहरूलाई रकम होइन मुआब्जा पनि दिनु भन्ने पनि आदेश आएको छ होइन। अब सजिलै त उहाँहरू जानु होला जस्तो देखिएन, लाल पूर्जा चाहिन्छ भन्न थालिसक्यो भन्नुहुन्छ साथीहरू होइन।
होइन
अब उहाँहरू लाल पूर्जा बिना नजाने, अब काठमाडौँकै लाल पूर्जा चाहिने होला, फेरि झापाको भएर भएन होइन, गाह्रो छ नि सर।
होइन के छ भने यहाँ शरणार्थीको नाममा राजनीति भइरहेछ, शरणार्थी भने सुकुम्बासीको नाममा, अनि सुकुम्बासी चाहिँ शरणार्थीको नाममा त डलरको राजनीति भइरहेछ, त्यो त बुझेकै हो सबैले कुरा होइन, ओपन सेक्रेट छ।
अब शरणार्थीको नाममा पनि भइरहेछ सर, टेन्सन नलिनु न।
अब भुटानी शरणार्थीको नाममा त्यत्रो राजनीति भयो, त्यो त जग जाहेरै छ सबै ठाउँ होइन। भर्खर बेचेन झा पक्राउ परेपछि सबैको छटपट्टि सुरु भएछ। अब यहाँ चाहिँ कसले चाहिँ चथार मठार छ, त्यसको जज कसले लिने भनेर के अरे माओवादी काङ्ग्रेसको नेतृत्वको सरकार हुँदाखेरि के अरे नारायण काजी गृहमन्त्री हुँदा गरेको कामलाई बाह्र माथि उफ्री उफ्री बालेन शाह अहिले उफ्री उफ्री रवि लामिछाने मैले गरेको मैले गरेको भन्दै उनी ढोल पिट्दै छन्। त्यसको चाहिँ जज अब्जज जे भए पनि नारायण काजीलाई पनि जान्छ, बालेन के अरे रवि लामिछानेको उफ्राइ काम लाग्दैन, त्यो चाहिँ नारायण काजीले नै गरेको। अब अहिले जुन सुकुम्बासीको नाममा राजनीति भइरहेछ नि, त्यो सुकुम्बासी भनेको त एमालेको भोट ब्याङ्क हो, त्यही सुकुम्बासीलाई देखाएर एमाले चाहिँ काठमाडौँमा भोट जित्नु परेको छ।
एमालेको मात्रै नभन्नु न, प्रकाशमानको पनि हो नि।
प्रकाशमानको कम छ, कङ्ग्रेसले सुकुम्बासीको नाममा कङ्ग्रेसले पनि गरेको छ
अनि त्यही प्रकाशमान गएर चाहिँ जिते भनेर आरोप लाग्यो होइन।
होइन।
अस्तिको चुनावमा प्रकाशमानले चाहिँ सुकुम्बासी बस्तीमा पैसा बाँडेर जित्यो भनेर आरोप लागेको छ कि बिर्सिनु भएर भने चुनावको बेला चाहिँ जे आरोप पनि लाउनु पाइने हो र, लागेको आरोप त स्थापित हुन्छ होला।
होइन पैसा त बाँडे केही गरे, तर होइन पाइँदैन त आरोप, तर चुनावको बेला लाग्यो भने ठुलो चाहिँ पकड चाहिँ के अरे के अरे लेफ्ट विङ, त्यसमा पनि एमालेको छ नि त। त्यसमा काङ्ग्रेसको पनि होला थोरै थोरै नगण्य मात्रामा त्यो
अनि तर यस्तो रहेछ नेपाली जनता पनि क्या, कहिले हामीलाई यसो हेऱ्यो भने एमालेको होला कि जस्तो लाग्छ होइन, कहिले काङ्ग्रेसको होला कि जस्तो लाग्छ होइन। जनता फेरि जता आयो त्यतैको हुँदो रहेछ नि त।
हो।
साथीभाइहरूसँग अस्तिसम्म स्वतन्त्र जस्तो लाग्थ्यो, अहिले बाघको सरकार आए पछाडि चाहिँ पुरा खुसी भएको छन् क्या, अब कताको भन्ने चिन्दैन।
चिनियो त्यो त। हेर्नुहोस्, नेपालीको एउटा मानसिकता त्यही छ, जो चत्ता त्यतैपट्टि जाने एउटा चाहिँ चत्ता लिप्सा हुने मानसिकता छ। यो नेपाली दक्षिण एसियाको रोग हो यो होइन।
अनि त्यही सुकुम्बासी बस्तीबाट पैसा तिरेर मान्छे ल्याएर चाहिँ आन्दोलन गरे कमल थापाले भनेर आरोप लागेको छन्।
तपाईँ होइन, त्यो त आन्दोलन होइन गरिरहेको छ नि, त्यो त एउटा उनीहरूको भोट ब्याङ्क जस्तो ऊ गर्ने माध्यम हो।
कमल थापाकै मान्छेले
त्यो सुकुम्बासीको नाममा सबैले यहाँ जसले जति सक्यो त्यति राजनीति गरेका छन्, बाले अलि बढी गरे, कुरा त्यति मात्रै हो।
भनेपछि जसले हान्यो उसले जान्यो भने जस्तै छ नेपालको राजनीति होइन। सुन्नु न एउटा कुरा, दुर्गा प्रसाईले अस्ति पत्रकार सम्मेलन गर्नुभएको थियो र पत्रकार सम्मेलनको क्रममा उहाँले के बोल्नु भएको छ भने रमेश लेखक भारतमा गएर एउटा सहमति गरेर आए। त्यो सहमतिमा चाहिँ इलेक्सन कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा निर्धारण गर्ने जुन भारतको एउटा एजेन्डा थियो भनिन्छ होइन, त्यो एजेन्डामा चाहिँ उनले सहमति जनाएर आए भनेर उहाँले भन्नुभएको छ। अब रमेश लेखक यति बेला गृहमन्त्री हुनुहुन्छ होइन, गृहमन्त्रीमाथि त्यत्रो सङ्गीन आरोप लगाउनु भएको छ होइन, यदि उहाँले हो भने। अब यता फेरि सरकार पनि दुई तिहाई दुई तिहाईको दुहाई दिइरहेछ होइन, दुई तिहाई चाहिएको त संविधान संशोधनको लागि हो भन्ने कुरा प्रश्न छ। र 2072 सालमा नेपालको संविधान जारी हुँदै गर्दा पनि एस जयशङ्कर आएर 7 बुँदे तपाईँको आग्रह अथवा उनीहरूले 7 बुँदे चाहिँ संविधान संशोधनका एजेन्डाहरू अगाडि सारेका थिए। ती 7 बुँदे मध्ये एउटा चाहिँ यो निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा तय हुनुपर्ने माग थियो, जो अहिले भारतको विदेश मन्त्री पनि हुनुहुन्छ होइन। त्यो विषयमा इन्डियन एक्सप्रेसले पनि न्युज छापेको छ होइन। अब के हो सर, यो त गम्भीर कुरा आयो नि त।
हेर्नुहोस्, संसारका जति पनि प्रजातान्त्रिक मुलुकहरूमा जो आवधिक निर्वाचन हुन्छ त्यो जनसङ्ख्याको आधारमै निर्वाचन क्षेत्र तय हुन्छ।
तर नेपाल जस्तो मुलुकमा त सम्भव छैन नि त सर, यहाँ त हिमाल खाली छ, पहाड खाली छ, जनसङ्ख्या तराईमा छ।
अनि होइन अनि त्यसो छ नि त। त्यसो हुँदाखेरि हिमाल जिल्ला हरेक जिल्लालाई प्रतिनिधित्व हुने गरी सङ्ख्या छुट्याएर, जस्तो हरेक हिमाली जिल्लामा मनाङमा 4-5 हजार भोटर छ, त्यहाँ पनि एउटा सांसद प्रतिनिधित्व गर्ने व्यवस्था गरेको छ। ताप्लेजुङमा अलिक बढी जनसङ्ख्या छ, लाखौँ छ, त्यहाँ पनि एउटा छ। त्यो प्रतिनिधित्व भूगोललाई पनि प्रतिनिधित्व गर्ने गरी जनसङ्ख्याको आधारले गर्ने कुरा हो होइन। अब
भूगोल र जनसङ्ख्याको आधारमा होइन, क्षेत्रीयताको हिसाबले चाहिँ अहिले छ, हाम्रो संविधानमा त्यो व्यवस्था छ, तर त्यसलाई चाहिँ केवल जनसङ्ख्याको आधारमा मात्रै गर्नु पर्यो भन्ने उसमा चाहिँ रमेश लेखकले एग्रिमेन्टै गरेर आए भनेको छन् क्या।
होइन, त्यो अब जनसङ्ख्याकै आधारले गरिने हो, तर भूगोलको पनि र भूगोल र क्षेत्रको पनि प्रतिनिधित्व संसदमा हुनुपर्छ भन्ने कुरा मात्रै हो। त्यो प्रतिनिधित्व गर्दै अब 4000 जनसङ्ख्या भएको ठाउँमा एउटा अनि 10 लाख भएको ठाउँमा एउटा त हुँदैन होइन। तपाईँ किन भारतकै कुरा गरौँ न, भारतमा पनि जनसङ्ख्याको आधारमा भएको छैन। अहिले जो चुनाव भयो अहिले 18औँ लोकसभाको अस्ति त्यो 1971को जनगणना अनुसार भएको। अब जो जनगणना हुँदैछ यही 24मा,
1971देखि जनगणना भएको छैन।
अनि जनगणना त 2001मा भयो, 11मा पनि भयो, 11 पछि यो चाहिँ 21मा हुनुपर्ने, 21मा कोभिडको कारणले भएन, अब हुँदैछ। हेर्नुहोस्, त्यो अहिले जो चुनाव प्रणाली छ नि 543 जो चाहिँ के अरे एमपीको प्रतिनिधित्व छ नि, त्यो चाहिँ 1971को जो जनगणना अनुसार तय भएको। अहिलेको अनुसार त अब जनगणना हुँदा त 2001को
अनि उनीहरूकै गर्न बाँकी रहेछ त, उनीहरूकै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्न बाँकी रहेछ त, हामीलाई किन फोर्स गरिरहेको
होइन। अब यसमा अलिकति लामो ऊ हुन जान्छ। जसो अब उहाँले के के भएको छ भने हेर्नुहोस् है, 2001को जनगणना भयो।
भन्नुहोस् न, तपाईँले बताउनु पर्यो नि।
जनगणना हुँदाखेरि 2002मा संविधान संशोधन गरियो। संविधान संशोधन गरेर के भनियो भनेदेखि कि प्रत्येक 10 भारतको संविधानले के भन्छ, प्रत्येक 10 वर्षमा जनगणना हुनेछ। जनगणनाको आधारमा चाहिँ संविधान चाहिँ संसदको सङ्ख्या चाहिँ ऊ अपडेट गरिनेछ भनेको छ। हेर्नुहोस् है, अब अपडेट गर्दाखेरि त्यतिखेर उनीहरूसँग संसद भवन थिएन, लोकसभा त त्यो ब्रिटिस कालमा बनेको 1929मा बनेको भवन होला, त्यो भवनमा लोकसभा थियो। अनि अहिले 753 जनाको चाहिँ जो सांसद बन्ने चाहिँ सङ्ख्या निर्धारण गरेको छ, त्यसमा 1/3 महिला जानुपर्छ अनिवार्य। त्यो चाहिँ सबै कुरा चाहिँ भौतिक कुराहरू तयार नभएकाले अहिले तत्काललाई चाहिँ यहीलाई चाहिँ मानेर उही पुरानै 71कालाई मानौँ भनेर 453 553 43 जना राखियो। अब भारतमा पनि त्यो समस्या छ हेर्नुहोस्। अब यहाँ पनि उनीहरूले एग्रिमेन्ट के गरे, तर जनसङ्ख्याको आधारमा चाहिँ
होइन, दुर्गा प्रसादले आरोप लगाएका छन् क्या एग्रिमेन्ट गर्यो भनेर, एग्रिमेन्ट गरे हो कि होइन, अब हामीले जान्नु त पऱ्यो नि त सर।
अब हेर्नुहोस्, मलाई त लाग्छ अब एग्रिमेन्ट भनेको हेर्नुहोस्, सुन्नुहोस्, होइन दुर्गा, म यसमा मलाई किन सत्यता लाग्दैन भने सुन्नुहोस्,
अब को चाहिँ गलत हो त क्या? जनतालाई सबैले भ्रम छ, सुन्नु न, जनतालाई सबैले भ्रम सर्न त मिलेन नि त। दुर्गा प्रसाई गलत हो कि रमेश लेखक गलत हो, त्यो त मैले जान्न पाउनु पऱ्यो नि त, मेरो अधिकारको कुरा हो नि त।
होइन होइन तपाईँले जान्नु पाउनुपर्छ, तर हेर्नुहोस् यसमा दुर्गा प्रसाईको इन्फर्मेसन कम्प्लिट छैन। किनभने कुनै पनि सरकारले एग्रिमेन्ट गर्दा को गर्छ? आधिकारिक निकायसँग गर्छ। रमेश लेखक भनेको आधिकारिक मान्छे होइनन्। एउटा एमपीको हैसियतले गर्दाखेरि त्यत्रो भारत जस्तो देशले एउटा कुनै व्यक्तिले अमुक व्यक्तिले गरेको हस्ताक्षरलाई एग्रिमेन्टलाई राज्यले मान्छ भन्ने छैन नि। गर्दा उसले त
खै मान्दो रहेछ त। अनि रविले चाहिँ देश बुझाइन्छु भने, अनि डाक्टर स्वर्णिम वाग्लेले चाहिँ भारतको एउटा प्रान्त बनाइन्छु भनेर भने भन्दाखेरि त जनताले पत्यायो नि।
होइन, यी सबै हावादारी कुरा नगरौँ। मुकुलले के भने यी त चुई हावादारी कुरा हुन्।
मुकुल ढकालले लगाएको आरोप सुन्नुभयो नि तपाईँले?
किनभने होइन, एउटा सुन्नुहोस्,
राजदूतसँग भेटेर कुरा गरे त राजदूतले त्यो कुरा गर्छन् कि गर्दैनन् भन्नुहोस् न।
गर्दैन यसो हल्का कुरा गर्दैन। एउटा व्यक्तिले गरेको कुरालाई
मुकुल ढकालले भनेको छ म लाई डिटेक्टर टेस्ट के भने, के हो त्यो के हो लाई डिटेक्टर भने?
होइन गर्छु भने होला, त्यो एउटा मेडिकल प्रविधि हो, सत्य बोलेको छ कि छैन भन्ने त्यसलाई जाँच्ने होइन, त्यो गर्छु भनेको होला। तर त्यसलाई चाहिँ त्यो चाहिँ अलिकति यो गहिरो जुन क्रिमिनल इन्भेस्टिगेसन गर्दाखेरि गरिन्छ, त्यो प्रविधि पनि छ, टेक्नोलोजी। तर मुकुल ढकालको कुरामा कुनै दम छैन, कुनै सत्यता छैन।
किन
त्यत्रो भारत जस्तो ठुलो एउटा विशाल देशले एउटा चाहिँ गृहमन्त्रीले दिँदा कुनै देश विदेशीलाई दिँदा दिन्छ, मिसोदा मिचिन्छ 21जना सांसद भएको चौथो शक्तिले त्यो कुरा गर्दाखेरि त्यसले गर्दाखेरि मुकुल ढकालको कुरामा कुनै दम छैन।
त्यो पनि 21 जना सांसदले।
यो उनीहरूको आपसी प्रतिस्पर्धाको कारणले किन बोले ती कुरालाई कसैले पत्याउँदैन होइन। अब हामीले के बुझ्नुपर्छ भनेदेखि एउटा देशको सभरेन्टी कसैले दिँदाखेरि दिने होइन
भनेपछि मुकुल ढकालले सिधा सिधा झुटो कुरा बोले, त्यसो भए त्यो केटाकेटीले नपत्याउने कुरा हो भन्छन्, साँच्चै हो त?
हो। केटाकेटीले पनि नपत्याउने कुरा, त्यस्तो कुरा सम्भव
जस्तो राजदूतसँग त्यो प्रोटोकल हुन्छ त, राजदूतले चाहिँ कुनै देशमा गएर त्यो देश मलाई बुझाइदियो भन्नु सक्ने प्रोटोकल होइन, राजदूतले त्यो कुरा गर्नु सक्ने।
हुँदैन। राजदूत भनेको एउटा चाहिँ गभर्मेन्टले के अरे अधिकार प्रत्यार्जन गर्यो भने राजदूतले हरेक एग्रिमेन्ट गर्न विकास निर्माणका काममा पाउँछ, कुनै पनि देशको राष्ट्रको प्रतिनिधि हो। तर मुकुल ढकालले जो एउटा देशको सभरेन्टीको बारे धावा बोल्दा कसैले बोलिँदैन। 3 करोड जनताको सभरेन्टी होइन।
भनेपछि मुकुल ढकाल त देशद्रोही रहेछ नि त।
मुकुल ढकालले यो
तपाईँको मनगढन्ते कुरा गर्ने हो भने त मुकुल ढकाल देशद्रोही भएन नि त।
मोडन गर्ने कुरा यस्ता आधारहीन कुराहरू हुन्। किन
अनि त्यसपछि त्यो दुर्गा प्रसाई देशद्रोही रहेछन् नि त, तिनले पनि मनगढन्ते कुरा गरे नि त। अब एउटा एमपीले गएर त्यस्तो कुरामा साइन गरेर आउँछ नि त।
अब दुर्गा होइन आउँछ, उसलाई अधिकार पनि छैन, क्षमता पनि छैन।
भनेपछि दुर्गा प्रसाई पनि हेर्नुहोस् त देशद्रोही रहेछन् ल, हेर्नुहोस्
अनि यो के नेपालीमा एउटा चाहिँ धेरै हावादारी कुरा गर्ने, सस्तो लोकप्रियताको लागि जेसुकै बोल्ने होइन।
हावादारी हो नि दुर्गा प्रसाई,
दुर्गा प्रसाई हामीले उनले किन यसो कुरा गरे, गैर जिम्मेदारीपूर्ण कुरा हो यो।
तर छ है, रेकर्डेड छ है।
रेकर्ड छ, तर यसको अब रेकर्ड छ भने ल्याउनु त। एउटा रमेश लेखक भनेको एउटा देशको अहिले गृहमन्त्री पछि सांसद पूर्व मन्त्री थिए, उनको हैसियत के छ र उनले देश दिँदा दिन्छ कसैलाई? तपाईँ हाम्रो होइन देश भनेको, देश भनेको कुनै पनि व्यक्तिले दिँदा दिन्छ, हाम्रो सभरेन्टी होइन। अनि एउटा व्यक्ति सभरेन्टीभन्दा माथि व्यक्ति हुन्छ। यी सबै हावादारी कुरा हुन्।
त्यही त
यहाँ त हेर्नु, राष्ट्रियताको नाममा, भारतको नाममा राजनीति, भारतमा यो गयो त्यो गयो, कोही दबाई गर्न जाँदा पनि राजनीतिकरण गर्ने, सबै भारतले मिलाइदियो, उनीहरूले तपाईँ हामी केही पनि होइनौँ त।
हुन्छ।
त्यसले गर्दाखेरि यी सबै कुराहरू भनेका चाहिँ के भनेदेखि सस्तो लोकप्रियताको लागि गरिएका कुराहरू हुन्।
सुन्नुहोस् न, जस्तो एउटा आम नागरिक अथवा अब महामन्त्रीको पदबाट हटिसके पछाडि मुकुल ढकालको अहिलेको स्ट्याटस भनेको एउटा आम नागरिक भन्छु म, किनभने उनी एउटा सामान्य सदस्य मात्रै हुन् त्यो पार्टीको, उनी केन्द्रीय सदस्यबाट पनि हटाइसकिएका छन् र महामन्त्री पदबाट पनि हटाइसकिएका छन् होइन। एउटा आम नागरिकले यसरी कुरा गर्दाखेरि आफ्नो देशको सार्वभौम सत्ता कसैलाई बुझाउने कुरा गर्दाखेरि नि त्यो देशको कूटनीतिक मर्यादा, देशको सार्वभौम सत्तामाथि कतिको आँच आउँछ सर?
एकदम आएको नि गैर जिम्मेदारी कुरा गर्दाखेरि उनलाई त कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्ने। यस्तो प्रकारको राष्ट्रियताको सभरेन्टीको कुरामा यस्तो गैर जिम्मेदारपूर्ण कुरा गर्न पाइन्छ?
त्यो दुर्गा प्रसादले पनि कारवाही गर्नु पऱ्यो नि त सर, अब त्यसो हो भने त।
होइन, कसैलाई माथि अप्रमाणिक आरोप लाउनै हुँदैन, त्यो त गलत कुरा हो।
अनि दुर्गा प्रसाईलाई कारवाही गर्नु छन् के हो? यो देशभन्दा माथि दुर्गा प्रसाई हो भने कि प्रसाई भएर हो सर?
होइन, दुर्गा प्रसाईभन्दा माथि कोही होइन, त्यो कुरा होइन कि दुर्गा प्रसाईलाई पनि गलत कुरा गऱ्यो भने उनी पनि कानुनको दायरामा आउनुपर्छ।
होइन, रमेशले उनले बोलेको म तपाईँलाई चाहिन्छ भिडियोमा प्रमाण अहिले देखाइदिन सक्छु।
होइन, मलाई थाहा छैन, मैले सुनेँ त्यो कुरा।
जस्तो मैले झुटो कुरा त बोलिनँ, तपाईँलाई म यो भिडियोमा जोडेर पनि हाल्छु।
होइन
तर उनले भनेका छन् रमेश लेखक गएर जनसङ्ख्याको आधारमा यहाँको निर्वाचन क्षेत्र तय गर्ने उनले सम्झौता गरेर आएका छन् भन्नुभएको छ। अब देश छिट्टै विलय हुँदैछ भन्नुभएको छ। अनि त्यो भनेको त हाम्रो सोभरेन्टीमाथि बोलेको भएन।
होइन, त्यो गलत कुरा हो। यस्तो हेर्नु, म पनि एउटा डेमोक्रेट, म पनि के भन्छु भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट निर्धारण गर्नुपर्छ भने त त्यो सर्वमान्य सिद्धान्त हो। त्यो त त्यसको लागि एग्रिमेन्टै गर्नु पर्दैन। त्यो त जहाँ जनसङ्ख्या बढ्दै जान्छ, जहाँ क्षेत्रफल बढ्दै जान्छ, जनसङ्ख्या बढ्दै जान्छ, त्यसको
अनि त्यसमा 50% भन्दा बेसी तपाईँको इलेक्सन कन्स्टिट्युन्सी चाहिँ तराईलाई मात्रै दिन मिल्छ त?
होइन। त्यो त अब जनसङ्ख्या बढेपछि दिनु पऱ्यो नि, जनसङ्ख्याको आधारमा हुनु पऱ्यो नि। जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्नु भनेको त
भारतले आफ्नो देशमा गर्न सकेको छैन त्यो कुरा यहाँ लागू गर्दाखेरि त यहाँ त तपाईँको बाहुन क्षेत्रीय त अल्पमतमा पर्ने भयो भन्दैछन्।
होइन, अल्पमतमा पर्ने होइन, भारतको के अरे जनसङ्ख्याको आधारले गर्ने भन्ने कुरा संसारको प्रजातान्त्रिक सिद्धान्त हो। त्यसले चाहिँ क्षेत्र पनि भूगोल पनि सबै कुरा समेट्छ नि त। जनसङ्ख्या एउटा प्रमुख आधार हो, त्यसपछि भूगोललाई पनि समेट्ने, क्षेत्रलाई पनि समात्ने
होइन, पहाड हिमाल त पहिल्यैदेखि रित्तै हो, पहाड रित्तियो अहिले होइन, अब सबै जनसङ्ख्या तराईमा छ, अनिखेरि सबै तराईले मात्रै रिप्रेजेन्ट गर्ने हो भने त भोलि अनि फेरि के थाहा त, अनि देश टुक्राउने एजेन्डा लिनेहरू पनि त त्यही ठाउँमा छन्, अनि के गर्छन् सर?
होइन। त्यो पहाडको भूगोलको पनि तर होइन, देश टुक्राउने एजेन्डा लिनेहरूलाई त होइन, मधेसका जनता धेरै महान राष्ट्रवादी छन्, देश टुक्राउनेहरूलाई त्यहाँ
देश टुक्राउने एजेन्डा लिनेहरू अहिले एमपी भएर आएका छन्। सिकेर आउँदैन भने अस्ति भर्खरसम्म देश टुक्राउनुपर्छ भन्ने,
अनि त्यही मधेसी जनताले लखेटेर चाहिँ उनीहरूलाई त्यो अहिले मूल प्रवाहमा आएका हुन् कि होइन सिके राउत। अहिले त्यो हाम्रै गाउँ रङ्गेलीमा गएका थिए, त्यहीँबाट लखेटेको होइन रङ्गेलीवासीले। अनि मधेसका मान्छेले हाम्रो सभरेन्टीलाई रेस्पेक्ट नगर्ने मान्छेलाई स्वीकार गर्छ, स्वीकार्दैन कहिले पनि। मधेसी जनता, मधेसका मान्छे महान राष्ट्रवादी छन्, यो कसैले कल्पना नगर्ने हुन्छ। हामी मधेसीको नाममा, कुनै देशको नाममा हाम्रो सभरेन्टीमाथि धावा बोल्दा पनि मधेसी जनताले पत्याउँछन् भने अब नसोचे हुन्छ।
अनि तिनी राजनाथ सिंहले होइन त 45 लाख भारतीयलाई चाहिँ हामीले नेपाली नागरिकता दिलायौँ भनेर
अब राजनाथले के बोले ती कुनै समय होइन, कुनै समयमा कहाँबाट आएको त्यो कुरा नगरौँ न, नेपालीहरू सबै कताबाट आएको
बोले त हो नि, 45 लाख भारतीयलाई हामीले नागरिकता दिलाउनको लागि सफल भयौँ भनेर उनले बोलेको छन् त।
अनि होइन उनले के बोले कसो बोले भन्दा पनि अब मान्छे कहाँबाट माइग्रेट भएर आयो, कताबाट आयो, यता यसको हिसाब किताब गरौँ भने लामो ऊ हुन्छ, त्यो के अरे त्यसको सन्दर्भै अलग हुन्छ होइन। त्यो ऐतिहासिक कुरा नगरौँ। अहिले त्यहाँ बसेका सबै नेपाली दाजुभाइ हुन्, उनीहरू नेपाली सभरेन्टीलाई सम्मान गर्छन्
भनेपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्नुपर्छ भन्ने पक्षमा तपाईँ, तर दुर्गा प्रसादलाई देशद्रोही भन्नुपर्छ भन्ने पक्षमा चाहिँ नभन्ने।
होइन। दुर्गा प्रसाईले
जस्तो एउटा व्यक्ति गएर अनि एग्रिमेन्ट गरेर आयो यो,
त्यो सम्भवै छैन, त्यो असम्भव कुरा हो।
अब अर्को त्यो रघुजी,
रमेश लेखकले बोलेको कुरा कसले मान्दिने?
अर्को त्यो एमालेको सांसद छ नि रघुजी पन्थै, के भन्ने? अनि त्यसले अस्ति प्रचण्डले चाहिँ गएर के एग्रिमेन्ट गरेर आयो भनेको छन्। अब के एग्रिमेन्ट गर्यो? तिनको बा सरकारमा छन् अहिले होइन, अहिले खोल्नु पऱ्यो नि त।
होइन, एग्रिमेन्टै भएको छैन कुनै त उनी।
अनि तिनको बा सरकारमा छन्, अनि तिनले अहिले खोल्नु पऱ्यो नि त।
अनि के अरे हेर्नुहोस्,
म एज अ नेपाली जनता मैले पाउनुपर्छ कि मैले त्यो इन्फर्मेसन पाउनुपर्छ कि पर्दैन? के कुरामा एग्रिमेन्ट भयो?
पर्छ हेर्नुहोस्, यो नेपालमा गैर जिम्मेदार सत्तामा नभएकालाई गैर जिम्मेदार कुरा गर्ने एउटा परिपाटी छ।
अब उसको बा हुँदा नि खोल्दैनन् भने कहिले खोल्छन् त अनि?
हेर्नुहोस्, यो किन सत्यता छैन भन्ने कुरा। उनी शपथ ग्रहणमा चाहिँ बधाई दिन गए, बधाई दिए, त्यो कुनै यस्ता कुराको लिखितम हुँदैन, कुनै प्रमाण हुँदैन र यस्ता कुराको सम्झौता भएका पनि छैनन्। यी सबै सम्झौता भए त आउनु पऱ्यो नि, कुनै कुरा आउँछ नि, लिखितम हुनु पर्दैन, डकुमेन्ट हुनु पर्दैन, दुईवटा पक्षको सही हुनु पर्दैन, सम्झौता त्यतिकै हुन्छ।
भनेपछि अब मुखले जे पनि बोल्नु पाइन्छ, मुख छ भन्दैमा त पाइएन नि त।
यही त यो हाम्रो राजनीतिको विकृत अवस्था हो।
त्यो पनि सङ्घीय संसदमा त, तपाईँको सङ्घीय संसदमा त रेकर्डेड हुन्छ। म जस्तो एउटा भुइँ मान्छेले क्यामेरा पछाडि लुकेर बोले त होइन सर।
होइन, त्यो त त्यही त भन्दैछु म, यो चाहिँ एउटा राजनीतिको विकृत अवस्था हो। यिनी यस्तै कारणले त हाम्रो राजनीति संसदीय जुन हामीले अमल गरेको पार्लियामेन्ट्री डेमोक्रेसी त पङ्गु भयो त। यहाँ चाहिँ अहिले हाम्रो चाहिँ यो किन अपाङ्ग व्यक्ति जस्तो भयो यो पार्लियामेन्ट्री डेमोक्रेसी पनि यस्तै नेताहरूको अभिव्यक्तिले, नेताहरूको गतिविधिले। नभए त एउटा मर्यादित एउटा संसारमा यो चाहिँ यति राम्रो सिस्टमलाई त यो चाहिँ एउटा चाहिँ सुनमा सुगन्ध हो नि यो पार्लियामेन्ट्री डेमोक्रेसी भनेको त। खोइ त किन झन् दिन प्रतिदिन यो घट्दैछ, यसको मूल्य मान्यता ह्रास हुँदैछ भने यी यस्तै नेताहरूको मन लाग्यो भने जे पनि बोलिदिने, सत्तामा हुँदा एउटा कुरा गर्ने, अपोजिसनमा एउटा कुरा गरिदिने, कुनै आधार बिना पनि बोलिदिने, अनि कुन सही कुन गलत जनतालाई भ्रमा पारिदिने।
त्यो काङ्ग्रेसका महामन्त्रीहरू थिए नि, यो सहकारी बन्धु गठबन्धन हो भन्थे नि, सहकारी सहकारी भन्थे, गिरिबन्धु गिरिबन्धु भन्थे, अब
ठगबन्धु भन्थे, ठगबन्धु।
खै के के भन्थे, तर अब यिनीहरूले अहिले चाहिँ के भन्छन् होला?
अब अहिले यिनीहरूले अब सत्तामै छन्, ओलीकै बाघ।
जीवी राईलाई कहिले समात्लान् सर?
अब त्यो त गृहमन्त्री हुन्छ नि, महामन्त्रीलाई गएर सोध्नु होला, या जसले भनौँ उसलाई पक्राउनु होला, सत्तामा जो छ, म त सत्तामा छुइनँ, तपाईँले मैले पक्र्ने कुरा भएन।
होइन, यिनीहरूले कहिले समात्लान् त? समात्नु पऱ्यो नि त भने।
अब कहिले पक्र्नु त पर्ने,
रविलाई प्रत्येक दिन खेदो खाने यिनीहरूले हो कि
पक्र्नु पर्ने, अब पक्रेपछि धन्यवाद भनौँला अब, तर जीबी राई पक्राउ पर्ने सम्भावना म देख्दिनँ।
एक हप्ता त बित्ला बित्यो।
एक हप्ता होइन, एक महिना भए पनि पक्र्दैनन्, अनि बितिसक्यो नि। अब रविले पनि पक्रेनन्, यी रमेश लेखकले पनि पक्र्दैनन्। अब त्यो त्यत्तिकै ढिसमिस हुन्छ, न गिरिबन्धुको फाइल अगाडि बढ्छ, न भुटानी शरणार्थीको बढ्छ, न केही बढ्छ, केही पनि बढ्दैन, सबै कुराहरू डिसमिस भए।
सुन्नु न, 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ बाले होइन। 6 गते नै अस्ति सर्वोच्चमा परेको रिट निवेदनको पेशी चढेको छ। 6 गते नै पेशी चढेको छ।
मलाई त लाग्छ
अब केही मानिसहरू के भन्छन् भने जसरी कल्याण श्रेष्ठको संयोजकत्वमा संविधान संशोधन आयोग बनाउने अथवा संविधान संशोधन मस्यौदा बनाउने, उनीहरूले एउटा मस्यौदा समिति बनाउने जुन निर्णय गरेका छन्, सम्झौता भनेको छ नि, त्यो सम्झौता अनुरूप यदि काम भएन भने अदालतबाटै केपी ओली फालिन्छन् र अदालतबाटै फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्छन् भन्दैछन् कि।
अब अदालतले के गर्छ त
त्यसमा इनिसिएसन यदि भएन होइन, भारतले चाहेको अनुसार जसरी एस जयशङ्कर आएर धरना दिएका थिए नि, आज मोदीले बधाई त दिइसक्नु भएको छ केपी ओलीलाई, त्यो एस जयशङ्करले भने जस्तै 7वटा बुँदामा यदि संशोधन भएन भने चाहिँ अदालतबाटै उहाँ फालिन सक्नुहुन्छ भन्दैछन् कि। तपाईँको राय चाहिँ के छ सर?
होइन, अदालतले के गर्छ त अदालतको न्यायिक प्रक्रिया कुरा हो, त्यसमा म धेरै बोल्न चाहन्न। तर अहिले ओली सरकारले विश्वासको मत पनि लिन्छन्, ओली सरकार फालिँदैन, ओली सरकार चाहिँ रहन्छ कमसेकम 9 महिनादेखि वर्ष दिन, तपाईँ ढुक्क हुनुहोस्, रहन्छ।
9 महिनादेखि वर्ष दिन संविधान संशोधन नगरे पनि रहन्छ।
संविधान संशोधन भनेको त पछिको कुरा हो, त्यो त अहिले संविधान संशोधनको कुरै छैन, त्यसको त आफ्नै संविधान संशोधन कसरी हुन्छ भन्नुहोस् त, कहाँबाट हुने?
अनि उहाँलाई 2/3 किन चाहियो त त्यसो भए? अनि दुई तिहाई अहिले फेरि राप्रपालाई पनि उहाँहरू बनाउने प्रयासमा हुनुहुन्छ। 2/3 चाहिएको चाहिँ कि संविधान संशोधन हो कि कुनै सम्झौता हो?
अब कोशी हाइड्यामको कुरा गर्नु छैन, अरू अरू छ कोशी हाइड्याम।
ए कोशी,
संविधान संशोधन त धेरै दिल्ली दूर भइन्छ, संविधान संशोधन त धेरै टाढाको कुरा हो अहिलेलाई,
ए त्यो कोशी हाइड्यामकै लागि हो।
त्यति हो, अरू केही पनि छैन। जो अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा उहाँको दुईवटा जो ठुलो महत्त्वाकांक्षी योजना थियो नि, एउटा त सफल भयो लिङ रोड जोड्ने, अर्को नदी जडान गर्ने, त्यो सफल भएको छैन, त्यसको यो सबै
तपाईँको त भारतसँग राम्रो सम्बन्ध पनि छ होइन, तपाईँले बुझ्नु भएको छैन, मतलब आफ्नो पर्सनल हिसाबले होइन, जस्तो भारतमा धेरै मान्छेहरू छ, तपाईँले चिनजान त छ नि आज साथीको हिसाबले होइन, तपाईँको प्रोफेसनल रिलेसनसिप एउटा छ, तपाईँले कहिले सोध्नु भएको छैन अहिले जुन 2/3 चाहियो यसको अन्तर्य चाहिँ के हो भनेर सोध्नु भएन?
होइन, त्यो त किन नहुने, चिन्जान हुन्छ त्यो स्वाभाविक हो। अब यी कुराहरू भनेका के भनेदेखि अब दुईटै चाहियो भनेको यस्ता कुराहरूमा हेर्नुहोस्, सुपर पावरको खेल बाहिर आउँदैन, भित्रबाट देखिने कुरा हो। अब अहिले संविधान संशोधनको भारतको इच्छा भनेको एउटा हिन्दू राष्ट्र हो, अरू कुरामा निर्वाचन प्रणाली भनेको हाम्रो लागि
पनि हिन्दू राष्ट्र त्यो 7 पोइन्टमा छँदै छैन कि सर, जसले पनि हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छन्।
तर बाहिर छ नि, त्यो चाहिँ
2072 सालमा यहाँ इन्डियन एक्सप्रेसले लेखेको समाचार यदि कि समाचारै झुटो हो भन्नु पऱ्यो होइन, नत्र इन्डियन एक्सप्रेसले लेखेको कुरामा त मैले त्यो 7 पोइन्टमा काहीँ पनि धर्मनिरपेक्षता सन्दर्भमा त देखिनँ, हेर्नु भएन।
त्यो मैले हेरेको छु, त्यो हेरेको छु होइन, त्यो हेरेको छु। अब अहिले जो अब यहाँ समस्या के छ भने अदालतमा मुद्दा बिचरा दिन्छ, अदालतको मुद्दाले पनि एउटा कुनै तत्कालै किनभने त्यो चाहिँ एउटा निसास नदेला, एउटा चाहिँ अदालती प्रक्रिया लामो पनि लम्बिन सक्छ होइन, अदालतको फैसला आउँदा
कसरी लामो? यो त तपाईँको यो त समय सीमा तोकेर गर्नुपर्ने निर्णय हो नि त, यस्तोमा कसरी लामो? त्यो थोरै भ्रष्टाचारको मुद्दा हो र यो त।
अब अदालतको आफ्नै विधि प्रक्रिया होला, यसलाई के अरे खारेज त्यही दिन खारेज पनि गरिदिन सक्छ। यो चाहिँ संसदले गरेको क्षेत्राधिकारको कुरा हो भनेर अदालतले मुद्दा खारेज गर्ने सम्भावना पनि छ, त्यत्तिकै
ए मुद्दा खारेज हुनसक्छ, ओली चाहिँ हट्न सक्दैनन्।
सक्छ। ओली अहिले हट्दैन, ओली हट्नलाई त कमसेकम अलिक समय लाग्यो, उनको काम हेर्नु पऱ्यो। अहिले ओली सरकार ढुक्कले चल्छ, ढुक्क हुनुहोस्,
ए ओली सरकार ढुक्कल चल्छ अहिले।
अहिले चल्छ। कति चल्छ म भन्न सक्दिनँ, अहिले चल्छ कमसेकम एक वर्ष 9 महिना माथि एक वर्ष त चल्छ, मेरो अनुमान हो।
ल अब जाँदा जाँदै तपाईँको बङ्गलादेशमा होइन अहिले आरक्षणको विरोधमा चाहिँ सरकारी जागिरमा गरिएको आरक्षणको विरोधमा चाहिँ भयङ्कर प्रदर्शनहरू भइरहेको छ होइन, अझ हिंसात्मक प्रदर्शन भइरहेको छ, 6 जना मान्छेको मृत्यु भइसकेको छ।
हो, 6 जना मान्छे नि मरेका छन्
अहिले बन्द, ढाकामा बन्द पनि भन्ने घोषणा गरेको भनेको छ। त्यहाँ धेरै नेपाली विद्यार्थीहरू अध्ययनरत छन् होइन, नर्सिङमा मेडिकलमा धेरै विद्यार्थीहरू अध्ययनरत छन्। अब नेपालको दूतावासले केही उहरू त जारी गरेको छ होइन, कसनहरू त। अब के होला त्यहाँको विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूको सन्दर्भमा?
होइन। अब आन्दोलन चाहिँ पहिला पनि यो बिल ल्याएको थियो र धेरै ठुलो विरोध भएपछि फिर्ता गरेको हो, 18मा होला सायद। अहिले फेरि शेख हसिना बाजे जस्तो परिपक्व एउटा राजनीतिज्ञ राजनेताले किन ल्याउनु भयो यो कुरा? अब यो अलिकति अनुचित पनि छ। विद्यार्थीहरूको आन्दोलन माग के छ भने ल त्यहाँ महिलालाई 10% दिने, अपाङ्गलाई 1% दिने, अरूलाई चाहिँ विशेष आरक्षण दिने, त्यो ठिकै छ। 30% चाहिँ जो मुक्ति बाहिनीमा काम गरेका फ्रिडम फाइटर थिएका छोरा नातिलाई दिने भनेको छ। ल फ्रिडम फाइटर थियो उसलाई त के अरे राज्यले आर्थिक सहायता दिने औद्योगिक कुरा ठिक छ, उनका सन्तान दर सन्तान छोरा नातिलाई पनि राज्यले रिजर्भेसन दिएर विशेष सुविधा दिनुपर्छ भन्ने छैन नि होइन। त्यो चाहिँ खालिदा यो अहिलेको के अरे गभर्मेन्टको जो छ नि शेख हसिना बाजेको सरकारको चाहिँ अलिकति त्रुटिपूर्ण कार्य हो, यसलाई उनले सच्याउनुपर्छ र त्यो लिनुपर्छ। किन आरक्षण भनेको कुरा के अरे एउटा हजुरबाबुले काम गर्दा ल हजुरबाबुलाई दिने, 71का मान्छे त अहिले छैनन्, धेरै मान्छे मरिसके, एक जो चाहिँ मुक्ति बाहिनीमा थिए होइन, त्यसमा नेपालबाट पनि नेपाली कङ्ग्रेसले हतियार दिएको थियो, सहयोग गरेको थियो, बीपी कोइराला प्रत्यक्ष गर्नुभएको थियो होइन। जब नेपाल सरकार चाहिँ पाकिस्तानको पक्षमा हुँदाहुँदै पनि त्यो एउटा सराहनीय कदम थियो होइन। त्यति हुँदाहुँदै पनि त्यहाँ काम लडेका मुक्ति बाहिनीका छोरा नाति पनातिलाई चाहिँ आरक्षण दिनुपर्छ भन्ने चाहिँ मान्यता राख्नु हुँदैन बङ्गलादेशले। अब अब कम्पिटिसनको जमाना हो यो, आरक्षणको जमाना होइन।
हाम्रो नेपालमा त ब्याज खाइरहेछन् अहिलेसम्म, ब्याजको स्याज, स्याजको प्याज खाइरहेछन्, त्यहाँ पनि खाउन्न।
खाइरहेको छैन त्यति अनि खानु हो, तर त्यो त त्यसले त बङ्गलादेशलाई त
तर त्यहाँका जनता चाहिँ तपाईँको केन्यामा ट्याक्स बढाउने बिल लिएर आए, संसद भवन जलाए, त्यहाँ तपाईँको यसरी होइन आरक्षणको विरुद्धमा चाहिँ जनता जागेका छन् होइन, प्रदर्शन।
जसलाई
हाम्रो नेपाली रहेछन् है, खाए पनि खाऊ होइन, जति खाऊ होइन, जति भ्रष्टाचार गर, जति तिमी के भन्छ जनतालाई झुक्क्याऊ, तर रुँदै रुँदै एयरपोर्ट जान तयार हुन्छन् होइन, रुँदै रुँदै बरु खाली खुट्टा झोला बोकेर एयरपोर्ट जान तयार हुन्छन्, उनीहरू कहिले पनि प्रदर्शनमा उत्रिँदैनन् क्या।
त्यही नै हो नि होइन, अन्त त जाग्छन्। होइन, अन्त जाग्छन् नि होइन, अन्त त विद्रोह गर्छन्, अलिक विद्रोही स्वभाव पनि छ। जस्तो केन्या भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, यही भारतमा पनि मण्डल कमिसनदेखि लिएर के अरे हिन्दीलाई राष्ट्रिय भाषा मान्यता दिँदाखेरि त्यत्रो हिन्दी विरोधी मुभमेन्ट भयो होइन, मण्डल कमिसनको विरुद्ध भयो, त्यहाँ त बेला बेला हुन्छ। बङ्गलादेशमा भइरहेको छ, एउटा विद्रोही स्वभाव छ, नेपालीको विद्रोही स्वभाव हराएर गएको छ। जसरी प्याच परे जे होस्
यहाँ त बा प्रधानमन्त्री भएपछि केटाहरू यदि खुसी भएको छन्, पुरै देशै खुसी छ त। अहिले प्रधानमन्त्रीले भनिसक्नुभयो देशमा खुसियाली छायो भनेर,
हो नि, हो नि, बाघा केटाहरू धेरै खुसी भएका छन्।
होइन बाले पनि भनिसक्नुभयो देशै खुसी।
ओलीले उहाँकै बाकै भाषामा छाउरा के भन्नुहुन्थ्यो नि, के अरे ऊ भन्नुहुन्थ्यो नि उहाँले होइन।
बाघा छाउराहरू
त्यसले गर्दाखेरि यीहरू धेरै एक्टिभ भएका छन्।
जस नेपालमा चाहिँ रहन्छन् है नेपालीहरू, बहादुर नेपाली भनेर चाहिँ गफै रहेछ क्या, एउटा मिथक रहेछ क्या, मिथ रहेछ।
बहादुर नेपाली कुनै समयमा थिए होलान्, त्यो अब बहादुर नेपाली रहेनन्।
Thank you very much Gopal sir.
ल धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा।